वैदेशिक रोजगारीमा जानलाई सबै प्रक्रिया पुरा गरेर जाने चरणमा चाहिँ अब उड्ने बेला हुन लाग्यो भन्ने भएपछि अभिमुखीकरण तालिम 2 दिनको लिइन्छ। त्यो अभिमुखीकरण तालिम पनि वैदेशिक रोजगार बोर्डले व्यवस्थापन गर्छ। यो तालिम प्रदायक संस्थाहरूले यो तालिम प्रदान गर्छ, तर यसको चाहिँ नि दायित्व भनेको वैदेशिक रोजगार बोर्डकै हो। त्यसकारण जानु पूर्व सिप तालिम र अभिमुखीकरण तालिम दिने, गइसकेपछि चाहिँ नि काम गर्ने सन्दर्भमा कहिलेकाहीँ अप्रिय घटनाहरू हुन सक्छन्, घाइते हुने, अपाङ्ग हुने, मृत्यु हुने, अथवा चाहिँ नि अलपत्र परिने, जेलमा परिने, अथवा त्यहाँ गएर चाहिँ नि मान्छे एउटा कम्पनीबाट अर्को कम्पनीमा जान बाध्य पारिने, बाध्य हुने, एउटा सिप भनेर जाने, त्यहाँनिर त्यो सिप अनुसारको काम गर्न नसक्ने र अर्कै सिपमा जाने, यस्तो अवस्थामा चाहिँ नि उद्धार गरेर ल्याउने काम चाहिँ नि दोस्रो चरणको काम हो। यो वैदेशिक रोजगार बोर्डको काम हो। र चरणका हिसाबले दोस्रो चरण भए पनि क्रियाकलापका हिसाबले सबैभन्दा महत्त्वपूर्ण र प्राथमिकताका हिसाबले पहिलो प्राथमिकताको काम भनेकै राहत, उद्धार र कल्याणकारी कामहरू चाहिँ नि यो दोस्रो चरणको काम चाहिँ वैदेशिक रोजगार बोर्डको काम हो। अनि त्यसपछि वैदेशिक रोजगारीमा गइसकेर सर्टेन टेन्युर पुरा गरिसकेपछि वैदेशिक रोजगारीबाट फर्केर आएका श्रमिकहरूलाई स्वदेशमै स्थापित गराउने, आफ्नै पालिकामा स्थापित गराउने र फेरि पनि त्यो एकचोटि वैदेशिक रोजगारीमा गएको व्यक्ति पुनः वैदेशिक रोजगारीमा जानु नपर्ने गरी स्वदेशमै व्यवस्थापन गर्ने गरी उद्यमशीलता तालिमको व्यवस्थापन गर्ने र उद्यमशीलताबाट चाहिँ नि स्वदेशमै स्थापित हुने। एकचोटि वैदेशिक रोजगारीमा जुन स्वदेशमा रोजगार नपाएको पीडाले गएको हुन्छ, त्यसपछि वैदेशिक रोजगारीबाट फर्केर आइसकेपछि त्यो श्रमिकले ल्याएको ज्ञान, सिप, पुँजी, प्रविधि, काम गर्ने कल्चर, यी सबैलाई हामीले एउटा चाहिँ पुँजीको रूपमा स्थापित गरेर स्थानीय पालिकामै काम गर्ने गरी उद्यमशीलता, मनोसामाजिक परामर्श र वित्तीय साक्षरताका क्लाससहित उद्यमशीलसँग जोडेर सिप तालिम दिने र उनीहरूले ल्याएको सिपलाई प्रमाणीकरण गर्ने काम पनि वैदेशिक रोजगार बोर्डले गर्ने गरेको छ। अब यिनै कामको पेरोफेरो र यिनै चाहिँ नि यो विविध खालका कामहरू, क्रियाकलापहरू गर्नको लागि वैदेशिक रोजगार बोर्डले एउटा सचिवालय गठन गरेको हुन्छ र त्यो सचिवालयमा अहिले हामी 14 जना कर्मचारीहरू छौँ। सचिवालयमा कार्यकारी निर्देशक सचिवालयको प्रमुख रहने, 3 जना डाइरेक्टरहरू रहने, अनि 4 जना त्यहाँ अधिकृत रहने, 4 जना नासुहरू रहने र केही कार्यालय सहयोगीहरू रहने गरीको वैदेशिक रोजगार बोर्डको सचिवालय रहेको छ। यसमा हामीलाई सामी परियोजनाले सपोर्ट गरेको छ र पछिल्लो चरणमा रेमी परियोजना पनि हामीसँग जोडिएको छ। यसबाहेक मन्त्रालयसँग हामीले प्रत्यक्ष सरोकार राख्ने कार्यक्रमहरू के हामी प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका विभिन्न डोनर अर्गनाइजेसनहरूबाट सपोर्ट हुने खालका कार्यक्रमहरूमा पनि एकाकार गरेका छौँ। र अहिले हामीले तत्काल चाहिँ नि वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई जो चाहिँ नि मृत्यु पश्चात शव नेपाल ल्याइन्छ त्यति बेला सहजीकरण कसरी गर्ने र मृत्युपछि दिइने जुन राहतको रकम छ त्यसलाई अलिकति वृद्धि गर्ने गरी हामीले अहिले 7-8 महिना जति भयो, कार्तिक महिनामा 7 लाखबाट 10 लाख पुर्यायौँ। र अब यो पिडिओटीको तालिमको सन्दर्भमा पनि अलि आधुनिक ढङ्गले जाने भनेर एप्स निर्माणको तयारी गरेका छौँ। र हामीले वैदेशिक रोजगारीमा जान चाहने श्रमिकहरूलाई मोबाइलबाटै, एप्लिकेसनबाटै पढ्न मिल्ने गरीको त्यस्तो खालको पाठ्यक्रम तयारी गरिराखेका छौँ। र पिडिओटीलाई अलिकति व्यवस्थित बनाउन सकियो भने पनि वैदेशिक रोजगारीमा घाइते, अपाङ्ग, मृत्युको दर कम गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ र त्यही अनुसारको बजेटको कार्यक्रम नि बनाएका छौँ। यसमा मैले अलिकति सानो प्रेजेन्टेसन बनाएको छु। यसलाई यो प्रस्तुतिकरण गर्न सरले अलिकति सहजीकरण गर्नुहुनेछ। हामीले यो 81-82मा के के काम गर्यौँ भन्ने कुराहरू यहाँहरूमाझ राख्न चाहन्छु र नयाँ कार्यक्रमहरू के गर्दैछौँ भन्ने पनि
एक एकवटा कपी दिए भए
यसलाई
यो वेबसाइटमा पनि छ।
यो प्रेजेन्टेसन गरेको कुराहरू सबै वेबसाइटमा छ। डाटाहरू थप चाहिने भयो भने यहाँ प्रशासन शाखामा हाम्रो प्रवक्ता सर, गुरु सरसँग सम्पर्क राख्नुहोला। मैले अलिकति
एक एकवटा कपी दियो भने हाम्रो।
यो पोहोर साल भएको कार्यक्रमको अलिकति व्याख्या गर्छु। यसलाई यो सबैलाई यो फोटोकपी गर्नु पर्यो, यो अलिकति भ्याइएन, वेबसाइटमा भएको हुनाले यसलाई त्यहाँबाट डाउनलोड गर्न म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु। हामीले यो यसपालाको कार्यक्रममा 93.65% प्रगति गर्यौँ, यो भौतिक र वित्तीय गरेर। यो पहिलो स्लाइडमा त्यो कुरा व्यक्त गरिएको छ। त्यसपछि यो कल्याणकारी काम अन्तर्गत चाहिँ नि वार्षिक लक्ष्य हाम्रो 11,000 हुन्छन् भन्ने अनुमान गरिएको थियो। मृतकको सङ्ख्या 1100, हामीले त्यो चाहिँ नि 1250 चाहिँ नि प्रगति भयो, अथवा यसलाई चाहिँ नि अब यो नेगेटिभ प्रगति भनिँदो रहेछ। यो हामीले काम गरेकोलाई प्रगति भन्ने, तर त्यो काम चाहिँ कस्तो भनेदेखि यो कामको प्रगति भन्ने बित्तिकै हामीले जे कामको जिम्मा दिएको छ त्यो काम सक्सेसफुल तरिकाले गऱ्यौँ कि गरेनौँ भन्ने प्रगतिमा मानिन्छ, तर लास ल्याएको प्रगति हुन्छ भनेर त्यो अलिकति नेगेटिभली पनि आउँछ। यसलाई चाहिँ मिलाएर बुझिदिनु हुन म अनुरोध गर्छु। 1250 चाहिँ भौतिक काम गरियो र मृतकको घर ठेगानासम्म शव ढुवानी गर्ने 900को अनुमान गरिएको थियो, 1180 भयो। त्यस्तै अङ्गभङ्ग र बिरामी कामदारहरूलाई आर्थिक सहायता दिने 600को अनुमान गरिएको थियो, 698 भयो। कामदारहरूको परिवारलाई स्वास्थ्य उपचार गर्ने 200को अनुमान गरिएको थियो, 275 भयो। त्यस्तै वैदेशिक रोजगार छात्रवृत्ति सन्ततिको 3800को हाम्रो लक्ष्य थियो, त्यसमा चाहिँ नि 3990 जनालाई छात्रवृत्ति प्रदान गरियो। केही चाहिँ नि त्यो खाता नम्बरहरू नमिलेको कारणले पेन्डिङमा छ, हामीले त्यो खाता नम्बरहरू मगाएका छौँ यो छात्रवृत्तिको सन्दर्भमा। अलपत्र सब झिकाउने काम 200 जना जति हुन्छन् भन्ने अनुमान गरेका थियौँ हामीले, तर त्यसमा चाहिँ नि 70वटा अलपत्र सब झिकाउने काम भयो। अलपत्र कामदारको उद्धार, धेरै अलपत्र परेका होलान्, 300 जनाको चाहिँ नि उद्धार गर्नुपर्छ होला भन्ने अनुमान गरिएको थियो, एकजनाको मात्रै उद्धार गर्न सकियो। त्यस्तै यो बोर्डको खर्चबाट त्यति गरी, अरू त धेरै बेपत्ता भएकोहरू त्यस्तो त। अनि त्यस्तै यो रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारीहरूलाई 753वटै पालिकामा हामीले तालिमको चाहिँ व्यवस्था गरेका थियौँ। यो वैदेशिक रोजगार बोर्डसँग सम्बन्धित र वैदेशिक रोजगारीसँग सम्बन्धित तालिम, तर 753वटै पालिका मध्येमा 654वटा पालिकाका प्रतिनिधिहरूलाई तालिम दियौँ। वैदेशिक रोजगारीमा गएका कामदारका परिवारसँग अन्तर्क्रिया 12 ठाउँमा गर्ने भनिएको थियो, 7 ठाउँमा गर्न सक्यौँ। आप्रवासी स्रोत केन्द्रमा कार्यरत कर्मचारीहरूको क्षमता विकासको तालिम 5वटा गर्नुपर्ने थियो, 4वटा गऱ्यौँ। विभिन्न सरोकार निकायवाला निकायहरूसँग छलफल अन्तर्क्रिया 9वटा गर्ने भनिएको थियो, 6वटा गरिएको छ। त्यस्तै वैदेशिक रोजगार व्यवसायीहरूको सहकार्यमा इथिकल रिक्रुटमेन्टको ट्रेनिङ 3वटा गर्ने भनिएको थियो, 2वटा मात्रै गर्न सकियो। आप्रवासी कामदार दिवस मनाउने भनिएको थियो, हामीले त्यो काम पनि सम्पन्न गर्यौँ विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा। त्यस्तै वैदेशिक रोजगारीमा जान चाहने युवाहरूलाई सिप तालिम हामीले 15,000 जनालाई दिने हाम्रो लक्ष्य थियो, त्यसमा 14,400 जनालाई दिइयो। वैदेशिक रोजगारीमा रहेका परिवारका व्यक्तिहरूलाई, परिवारका सदस्यहरूलाई 5,000 जनालाई तालिम दिने भन्ने थियो, 4,561लाई दिइयो। त्यस्तै वैदेशिक रोजगारीमा जान चाहने महिला कामदारहरूलाई आवासीय तालिम 200को, यो 200 भएछ, यो 1000 हुनुपर्ने, 1000को हाम्रो तयारी थियो, 878लाई दियौँ, यहाँ 200 भएछ, यसलाई सच्याउनु होला। पूर्व प्रस्थान अभिमुखीकरण तालिम बापतको 700 रुपियाँ जुन दिदीबहिनी कामदारहरूको, महिला कामदारहरूको 2100लाई दिने भन्ने अनुमान गरिएको थियो, तर त्यसलाई 2164 जनालाई हामीले भुक्तानी दियौँ। यसमा चाहिँ नि आएका जति सबैलाई दियौँ। त्यस्तै श्रमादान कल सेन्टर सञ्चालन तथा व्यवस्थापन गर्ने भन्ने लक्ष्य थियो, यो हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ र यसलाई चाहिँ नि यहाँहरूको विभिन्न मिडियाबाट र विभिन्न सेक्टरबाट आएका सुझावहरूलाई समन्वय गर्दै सम्पन्न गऱ्यौँ र यसपाला पनि श्रमादान कल सेन्टरलाई अझ व्यवस्थित बनाउने गरीको कार्यक्रम तय गरेका छ। तालिम लिएको व्यक्तिले मात्रै श्रम स्वीकृति लिन पाउँछ भन्ने। अब तालिम त लिनुपर्ने, तर तालिम के हो, वैदेशिक रोजगारीमा जाने बेलामा उता गएर काम गर्ने चाहिँ भेडा चराउने, रुख काट्ने होइन, अनि ऊँट जोत्ने। अब यो तालिम यहाँ नेपालमा कहाँ दिने? अनि फेरि यो तालिमको चाहिँ नि पाठ्यक्रम बनाउने, अनि यो बनेका पाठ्यक्रमहरूमा चाहिँ नि परिमार्जन गर्ने, समय सापेक्ष बनाउने अर्गनाइजेसन एउटा हुन्छ, अनि श्रमिकहरूको कल्याणकारी काम गर्ने अर्गनाइजेसन एउटा हुन्छ, अनि यसको सर्टिफिकेसन गर्ने अर्गनाइजेसन अर्को हुन्छ। अनि यो बिचमा चाहिँ नि समन्वय हुनु जरुरी छ। केही समन्वय त भएको छ, तर यति समन्वय अलि अपुग छ र यसमा थप समन्वय गर्नु जरुरी छ र समय सापेक्ष तालिम दिनुपर्छ भन्ने कुरामा म पनि सहमत छु। अब यसमा हामीले यहाँ उठेका विषयहरू, यहाँहरूले राख्नुभएका सुझावहरूलाई सम्बन्धित बोर्डको बैठकमा पनि मैले राख्ने प्रयास गर्नेछु। प्रमाणपत्र, बोर्डले दिएको प्रमाणपत्र काम लाग्छ कि लाग्दैन भन्ने सन्दर्भमा वैदेशिक रोजगार विभागमा श्रम स्वीकृतिको लागि काहीँ अप्लाई गर्दा अथवा कुनै मेन पावर कम्पनीमा अप्लाई गर्दा तालिमको सर्टिफिकेटहरू पनि हालेर अप्लाई गर्नुपर्ने हुन्छ। अब कतिपयले तालिम लिएर अप्लाई गरे होलान्, कतिपयले लिएनन् होलान्। अब लिएनन् भन्ने तपाईँहरूलाई कसैको चाहिँ नि इन्फर्मेसन छ भनेदेखि चाहिँ नि त्यो वैदेशिक रोजगार विभागमा तपाईँहरूले चाहिँ नि तालिम नलिकन नक्कली सर्टिफिकेट बनाएर आए अथवा पिडिओटी चाहिँ नि लिएनन्, गाउँघरतिरै बसेर उतैबाट सर्टिफिकेट लिए भन्ने पनि केही इन्फर्मेसन छ भनेदेखि त्यो कुन संस्थाबाट त्यस्तो भएको छ होइन, त्यो संस्थालाई कारवाही हुन्छ। नत्र हामीले के हो भने अब राज्यले उहाँहरूलाई तालिम गराउने अथोरिटी दिइसकेपछि हामीले विश्वास चाहिँ गर्नुपर्छ। तर पनि केही कमी कमजोरी छ भने यो कम्पनीले यहाँनिर यसरी कमी कमजोरी गर्यो भनेर हामीले त्यो औँल्याइदिनुपर्छ र कारवाहीको दायरामा ल्याउनुपर्छ। अब कोषको निरन्तरता र दिगोपनाको सन्दर्भमा गोपालजीले उठाउनु भएको विषय हामीले अघिल्लो बोर्ड बैठकमा पनि राखेका छौँ। जस्तै सेवाग्राहीहरू बढेका छन्, किन अहिले हामीले 753वटै पालिकामा ट्रेनिङ गराएर हरेक वडा अध्यक्ष र टोल विकास संस्थासम्म जानुपर्छ भनेर मेयर उपमेयरहरूलाई समेत कार्यक्रम राखेर 753वटै पालिकामा पुगिसकेपछि वैदेशिक रोजगार बोर्ड छ र त्यहाँबाट चाहिँ नि सेवा सुविधा पाइन्छ भन्ने कुरा चाहिँ नि धेरैतिर फैलियो। त्यसबाहेक श्रमाधान कल सेन्टरको सर्भिस पनि अहिले हाम्रो सर्भिसहरूमध्येमा सबैभन्दा सक्सेसफुल सर्भिस चाहिँ नि श्रमाधान कल सेन्टर भएको छ र श्रमाधान कल सेन्टरको कारणले पनि इन्फर्मेसनहरू धेरै फ्लो भएको छ। त्यसले गर्दा पनि सेवाग्राहीको सङ्ख्या बढेको छ। तर समय सापेक्ष हामीले श्रमिकहरूबाट लिने रकमलाई पनि बढाउनु पर्छ कि र सेवाहरू पनि बढाउनु पर्छ कि भन्ने एङ्गलबाट पनि छलफल चलाएका छौँ। जस्तै 1500 3 वर्षसम्मको र 3 वर्षभन्दा बढीको चाहिँ नि 2500 दिने छ श्रमिकको चाहिँ नि त्यति लेबी सर दिने र त्यो चाहिँ कल्याणकारी कोषमा कलेक्सन हुनेछ। अनि त्यस्तै व्यवसायीहरूको पनि 75% ब्याज चाहिँ नि यहाँ वैदेशिक रोजगार बोर्डमा आउँछ। अनि व्यवसायीहरूको पनि धरौटी बढाउनु पर्छ, अनि श्रमिकहरूको पनि लेबी अलिकति बढाउनु पर्छ र 10 लाख दिएको ठाउँमा 15 लाख 20 लाख दिउँ न, त्यसरी यो दिने पनि बढाउँ लेबी पनि बढाउँ भन्ने एङ्गलबाट चाहिँ नि छलफल चलाएका छौँ बोर्डमा। यसको चाहिँ नि अब निष्कर्ष निस्किने बाँकी छ। हामी यो निरन्तरताको सन्दर्भमा पनि उत्तिकै चिन्तित छौँ र एउटा उपसमिति पनि बनाएर हामीले त्यो छलफलको चाहिँ नि तयारी गरेका छौँ। अब जस्तै रमेशजीले उठाउनु भएको यो नीतिगत सुधारको सन्दर्भमा चाहिँ नि यो बोर्डको कार्यक्षेत्र नै बोर्ड सचिवालय, अब जस्तै बोर्डको अध्यक्ष माननीय मन्त्रीजी हुनुहुन्छ र 6वटा मन्त्रालयको सचिव लगायत योजना आयोग र सम्बन्धित व्यवसायीहरूको सबैको प्रतिनिधित्व हुने गरी रहेको मल्टी स्टेक होल्डर बोर्ड छ। त्यो बोर्डले चाहिँ नि नीतिगत निर्णय गर्ने हो र कार्यान्वयनको पाटो चाहिँ बोर्ड सचिवालयलाई हो। यहाँहरूले देख्नुभएको तिनटै डाइरेक्टर र मेरो कर्मचारी साथीहरू म लगायतको चाहिँ नि बोर्ड सचिवालय हो। बोर्ड सचिवालयले बोर्डले गरेको नीतिगत निर्णयहरूलाई कार्यान्वयन गर्ने हो। अब मेरो सम्झौतामै के छ, बोर्डले गरेको नीतिगत निर्णयका 60% प्रगति काम गर्न सकिएन भने त्यो चाहिँ नि स्पष्टीकरण सोध्ने अधिकार चाहिँ नि बोर्डलाई छ। त्यसकारण पनि हामीले दिएका कार्यक्रमहरू चाहिँ नि यो सचिवालयमा रहेका सबै साथीहरूले चाहिँ नि मलाई सपोर्ट गरेर यो कार्यक्रम सम्पन्न गर्नुपर्ने हुन्छ। अब जहाँसम्म यो लक्ष्य नै कम राखियो कि भन्ने कुरा छ, लक्ष्य अघि विवादित नै भयो, धेरै लक्ष्य राख्यो, प्रगति केमा देखिने, लास ल्याउनेमा प्रगति देखिने, अनि लक्ष्य धेरै राख्नु हुँदो रहेनछ। अनि विगतको घाइते कति थिए त्योभन्दा बढी लक्ष्य राख्नु भएन।
अनि विगतमा कति शव नेपाल भित्रियो त्योभन्दा बढी लक्ष्य राख्नु भएन, त्योभन्दा कमै राख्न पर्यो। तर पनि अब समय परिस्थिति र घटना परिघटनाहरूले चाहिँ नि हामीले अनुमान गरेको भन्दा केही पर्सेन्ट घटी अथवा बढी चाहिँ हुने गरेको छ। अब सामी रेमी आइएलओसँगको चाहिँ नि यो सम्झौता सहमति कानुन त बोर्डले गर्ने नै हो, तर व्यवहारिक रूपमा चाहिँ नि मन्त्रालयबाट हुँदै आएको छ। त्यसकारण अब यो विषयमा म त्यति छलफलमा म गइनँ। यो चाहिँ नि नीतिगत कुराहरू हो, किनभने हामी कार्यान्वयनको सन्दर्भमा छौँ। अब रिटर्नी आइडलको मापदण्डको सन्दर्भमा हामीले मापदण्ड बनाएका छैनौँ। यहाँहरूले पनि हामीलाई सुझाव दिनुभयो भने कस्तो मापदण्ड बनाएर चाहिँ नि पुरस्कृत गर्ने रिटर्नी आइडलहरूलाई भन्ने सन्दर्भमा यहाँहरूको सुझाव पनि हामी आत्मसात गर्नेछौँ। अब सब आउन ढिलाइ भएको र यहाँ चाहिँ नि धेरै अब परिवारका सदस्यहरूको रुवाबासी भइराख्ने, तर एक महिना लाग्ने उताबाट सब यहाँ आइपुग्न, त्यो चाहिँ नि हाम्रो बसभन्दा पनि टाढाको कुरो छ। किनभने त्यहाँको कानुनले अझ यो साउदी अरबमा त 5वटा स्टेज पार गरेपछि मात्रै सब आइपुग्छ। अनि हाम्रो बसभन्दा टाढाको कुरोलाई हामीले पहल गर्न सक्छौँ र त्यहाँको चाहिँ कूटनीतिक प्रयासको लागि चाहिँ अब हाम्रो श्रम मन्त्रालयबाटै गएको लेबर कन्सुलर र लेबर एट्याचीहरूले पनि प्रयास गरिरहनु भएको छ। यहाँबाट पनि हामीले पहल गर्छौँ, एनआरएनहरूले पनि त्यो पाटोमा सपोर्ट गरिरहनु भएको छ। हामीले दिन छोट्याउने चाहिँ प्रयास गरिरहेका छौँ, तर पनि साउदी अरबबाट आउने लासको सन्दर्भमा लगभग एक महिनाको हाराहारीमा लाग्छ। 2-4 दिन चाहिँ नि चाँडो फलोअप गरेको कारणले 2-4 दिन चाँडो हुने मात्रै हो। त्यो चाहिँ नि कानुनी प्रक्रिया, उतैको कानुनी प्रक्रिया अनुसार नै हामी चल्नुपर्ने अवस्था रहेको छ। अब यो श्रमाधान कल सेन्टरको सन्दर्भमा कुरा गर्नुभयो, यो 1141 नम्बर अब तपाईँहरू सबैलाई यादै होला। 1141मा फोन गरेपछि वैदेशिक रोजगार बोर्डको मात्रै होइन, आन्तरिक रोजगारी र वैदेशिक रोजगारीको सन्दर्भमा श्रम मन्त्रालय अन्तर्गतको सबै सेक्टरको इन्फर्मेसनहरू चाहिँ नि श्रमाधान कल सेन्टरबाट पाउने भएको हुनाले श्रमाधान कल सेन्टरमा अहिले व्यवस्थित ढङ्गले हामीले 3 सिफ्ट चलाएका छौँ। 3 सिफ्टमा चाहिँ 6-6 जनाको ग्रुप छ र 6-6 जनाको ग्रुपबाट चाहिँ नि 1141को फोन रातिदेखि बिहान बेलुका दिउँसो जति बेला पनि उठ्छ। हो, कहिले काहीँ के हुन्छ, इङ्गेज भइरहेको हुन्छ नि, त्यो भनेको 6वटै फोन चलिराखेको छ है। त्यसकारण त्यो चाहिँ नि गएर मिस कलमा गएर बसिरहेको हुन्छ, एकछिनपछि कल ब्याक हुन्छ। अथवा तपाईँहरूले म्यासेज गर्नुभएको छ भने पनि म्यासेजको रिप्लाई तपाईँहरूले पाउनुहुनेछ। अब यो अहिलेसम्म हाम्रो यो रेडियो नेपाल टेलिभिजनसँगको सम्झौता, वीर हस्पिटलसँगको टेलिमेडिसिन, श्रमाधान कल सेन्टर अनि यो सब ढुवानी गर्ने जुन यो गाडीहरू, यी सबै सेक्टरमा जुन हामीले टेन्डर गरेर चाहिँ नि कार्यक्रमहरू गर्छौँ, ओपन टेन्डर गरेर, यसमध्येमा सबैभन्दा सक्सेसफुल चाहिँ श्रमाधान कल सेन्टर भएको हुनाले यहाँबाट चाहिँ नि श्रमिकहरू पनि र सम्बन्धित स्टेक होल्डरहरू सबै सन्तुष्ट हुनुहुन्छ। अब पनि टेन्डर आह्वान गर्ने बेला हुन लाग्यो। यहाँहरूले पनि चाहिँ नि त्यस सन्दर्भमा खुल्ला टेन्डर भएको हुनाले टेन्डर हाल्न सक्नुहुनेछ, यो पनि मैले जानकारी गराएँ। अब कुँवरजीले होइन नि, यस्तो यो त ओपन हो नि त, हामी भने तपाईँहरूको सबैको प्रतिनिधि हो नि, राज्यको प्रतिनिधि हो, तपाईँ भनेको व्यक्ति होइन नि त, चौथो अङ्ग त राज्यको प्रतिनिधि हो नि।
टेन्डर हाल्नु हो र? पत्रकार हो।
अब कुँवरजीले उठाउनु भएको यो कानुनी सहायताको सन्दर्भ छ नि, कानुनी सहायतामा हामीलाई कानुनले के भन्छ भने 15 लाखसम्म कानुनी सहायता प्रदान गर्ने भनिएको छ र त्यो हामी त्यो सहयोग गर्न तयार पनि छौँ, हरेक वर्ष बजेटमा राखेका नै छौँ। तर यसको प्राविधिक समस्या कहाँ हुने रहेछ भने जो व्यक्ति चाहिँ आफू पीडित छ नि, उसलाई पीडित भएको फिल हुँदो रहेछ, सबैभन्दा ठुलो सङ्ख्या त्यहाँ जाने रहेछ। र कतिपय अवस्थामा चाहिँ नि साँच्चै पीडित भएको हो भने पनि साँच्चै पीडित भएकोलाई चाहिँ यो 15 लाखले त छोप पनि नलाग्ने रहेछ। 1.5 करोड 2 करोडको हाराहारीमा त्यहाँ वकिल लगाएर चाहिँ मुद्दा लड्नलाई खर्च हुने रहेछ। अनि बाँकी रकम के गर्ने हुन्छ, साँच्चै मुद्दा लड्ने हो त भन्दा नगर्नुहोस्, अब 1-1.5 वर्षपछि चाहिँ नि हामी अब आफै निस्किहाल्ने रहेछ भन्ने हुँदो रहेछ। धेरै जस्तो चाहिँ नि जेलमा परेकोहरू लागु औषधको कारोबारमा संलग्न भएको कारण र रक्सी खाएको कारणले जानुहुने रहेछ। रक्सी खाएर आफ्नै साथीहरूको बिचमा लडाइँ हुने अनि बाहिर चाहिँ नि हल्ला हुने, कुन चाहिँ नि कहाँ यस्तो चाहिँ नि हल्ला भएको छ पुलिसले थाहा पाउने, आएर दुइटै साथीलाई लिएर जाने, कसले हात हालेको उसलाई थुनिदिने, हात नहाल्नेलाई चाहिँ नि फर्काइदिने। त्यस्तो भएर 1-1.5 वर्ष 6 महिना यसरी थुनिएर बस्ने। अब यो कुरो चाहिँ नि एक्सपोज गर्न नचाहने, अनि साथीले पनि काममै छ अहिले चाहिँ नि उसले फोन उठाउन मिल्दैन भनिदेऊ है मेरो घरमा भनेर त्यसरी बस्ने। यी सबै कुरा चाहिँ नि कसरी थाहा भयो भन्दा हामीले लेबर कन्सुलर, लेबर एट्याचीहरूसँग पनि रेगुलर चाहिँ हरेक महिना चाहिँ नि जुम मिटिङ गरिराखेका हुन्छौँ। उहाँहरूले पनि यही सुझाव दिनुभयो। तर वास्तवमै हामी पीडित छौँ भनेर कुनै श्रमिकले भन्यो र एम्बेसीबाट चाहिँ नि त्यसको रिफर आयो भने हामी 15 लाख पठाइदिन्छौँ। अहिले कुँवरजीले भने जस्तो चाहिँ नि बजेट भएर पनि खर्च नभएको शीर्षक चाहिँ नि यो कानुनी सहायताको शीर्षकमा छ। अब महालेखा परीक्षक अख्तियारबाट पत्र आइरहन्छन् हामीलाई, यो मिलेन, ऊ मिलेन, यसो मिलेन भनेर। अनि मैले अस्ति गएर पनि भने, छुट्टै महालेखा परीक्षकमा नि गएँ, अख्तियारमा नि गएँ, तपाईँहरूले कम्तीमा हामीलाई पत्र लेख्नुभन्दा अगाडि यो ऐन एकचोटि पढ्नुभयो भनेदेखि, वैदेशिक रोजगार ऐन पढ्नुभयो भने पत्र नै पठाउनुहुन्न। अनि कसैले एसएमएस गरेर अथवा फोन गरेर अथवा कुनै पत्रिकाले चाहिँ नि यसरी यहाँ भ्रष्टाचार भयो, बदमासी भयो भनेर लेखेका कारणले तपाईँहरूले पत्रै पठाउनुहुन्न। किनभने ऐनमा चाहिँ नि के काम गर्न पाउने, वैदेशिक रोजगार बोर्डले के गर्न नपाउने भन्ने छ। बरु त्यो ऐन नै खराब छ भनेदेखि ऐन पनि परिमार्जन गर्नुहोस् अनि बल्ल हाम्रो बेरुजुरी लेख्न पाउनुहुन्छ। ऐन परिमार्जन गर्नुहोस् अनि बल्ल चाहिँ नि यो चाहिँ नि बोर्डको अख्तियारी भन्दा बाहिर गयो भनेर अख्तियारले पत्र लेख्न पाउँछ भनेर मैले गएर पर्सनल्ली पनि भने र लेटरमा हामीले लेखेर पनि फर्मल्ली पनि लग्यौँ होइन। तर त्यहाँ विषयवस्तु के छ भने इबी गाडी किन्न पाउने कि नपाउने। अब यहाँ कार्यालय प्रमुखको चाहिँ नि हैसियत सहसचिव सरह नेपाल सरकारको चाहिँ नि फर्स्ट क्लास अफिसर सरह हुने भनेको छ। कार्यालय प्रमुख चढ्ने गाडी छैन, त्यसो भए के गर्ने भनेर बोर्डमा सोद्धा बोर्डले डिसिजन गर्यो होइन चाहिन्छ, किन्नुपर्छ भने किन्यौँ हामीले। अब यो किन्न पाइन्छ, यो चाहिँ नि सेवा सुविधा नेपाल सरकारले दिएको हो भनेर त्यो अलिकति नेपाल सरकारको चाहिँ नि नीति नियमहरू ऐनहरू हेरिदिएको भए त त्यो गाडी किन किनेको भनेर महालेखाले पनि लेख्ने थिएन, अख्तियारले पनि पत्र पठाउने थिएन। अनि मैले लगेर ऐन पनि दिएको छु, महालेखामा पनि अख्तियारमा पनि ऐन लगेर दिएको छु। त्यस्तै दुबई रोजगार मेलाकोमा श्रमिकको पैसामा गएर उहाँ मेला आयोजना गर्ने तपाईँहरू भनेर चाहिँ नि अख्तियारबाट पनि पत्र आएको छ, महालेखाबाट पनि पत्र आएको छ। अनि यो कल्याणकारी कोष भनेको श्रमिक र मालिक दुइटैको कोष हो र ऐनको प्रस्तावनामै श्रमिक र मालिकको हितको लागि भनेको छ नि त। त्यसो हो भने श्रमिक र मालिक भन्ने त्यहाँ मालिक हटाइदिनु, श्रमिक मात्रै राखेर चाहिँ नि ऐन आओस् हामीसँग, अनि हामी त्यही अनुसार चाहिँ नि बोर्डमा प्रस्ताव पेश गर्छौँ र त्यही अनुसारका कार्यक्रम बनाएर जान्छौँ। अनि ऐन नियम कानुन एकातिर छ, अनि कुनै मिडियाले लेख्यो अथवा कसैले चाहिँ नि उजुरी हाल्यो भनेको भरले ऐन नियम कानुन विपरीत अख्तियारले पनि र महालेखाले पनि स्पष्टीकरण अथवा चाहिँ नि कुनै पनि शीर्षकमा चाहिँ नि नेगेटिभ लेख्नु हुँदैन भनेर मैले गएर अख्तियारको प्रमुखलाई नि भेटेँ र महालेखाको प्रमुखलाई नि भेटेँ। अब यो विषयमा चाहिँ नि मैले यति जानकारी गरेँ। र आन्तरिक रोजगारी कि वैदेशिक रोजगारी, अब रोजगारी चाहिँ नि विदेशमा गएर गर्ने हो त भन्ने पनि हुन्छ। वैदेशिक रोजगार बोर्ड भनेकै हाम्रो यहाँको त्यता नफर्क्यौँ, त्यता फर्क्यो भने दुर्घटना हुन्छ, यतै फर्क्यौँ। हाम्रो यो अफिसको काम, मुख्य काम भनेकै वैदेशिक रोजगारलाई बढावा दिने हो। अब आन्तरिक रोजगारी त हेर्ने सेक्टर अरू नै छ नि, हामीले त वैदेशिक रोजगारी नै हेर्ने हो। फेरि म यहाँको इडीबाट बिदा भएर गएपछि वैदेशिक रोजगारीमा नजाउँ, यहीँ काम गरौँ, यतै चाहिँ नि उद्यम बढाउँ भनौँला होइन। यो अफिसै वैदेशिक रोजगारीको प्रमोसन गर्ने अफिस हो। अनि वैदेशिक रोजगारीमा तपाईँहरू चाहिँ नि मान्छे पठाउने के गरेको, यो मानव तस्करीहरूलाई चाहिँ सपोर्ट गर्ने भनेर भन्न मिलेन कि। यो अफिसको कामै त्यही हो, वैदेशिक रोजगारीलाई प्रमोट गर्ने काम हो। ऐनले नै त्यही जिम्मेवारी दिएर अनि ल तपाईँ कार्यकारीको रूपमा चाहिँ त्यहाँ जाने भनेर नेपाल सरकारले चाहिँ नि जिम्मेवारी तोकेपछि मैले वैदेशिक रोजगारी घट्ने खालका कार्यक्रम ल्याउन मिल्छ होला त? मिल्दैन। त्यसकारण चाहिँ त्यो पाटोमा पनि यहाँहरूले यही
मैले यहाँ एउटा क्वेसन जोडेँ कि जस्तो वैदेशिक रोजगारलाई बढुवा गर्ने भन्नुभयो होइन, यो हाम्रो नयाँ रोजगार गन्तव्यको बहस मात्रै हुन्छ अहिलेसम्म।
छोटो गर्नु ल, मलाई भोक लागिसक्यो।
त्यो चाहिँ कुनै पनि मैले एकै मिनट जोडेँ।
ल यसमा जोडेँ।
त्यहाँ श्रम मन्त्रीले हात छिउ गर्दा मात्रै तपाईँहरू छिउ गर्नुहुन्छ होइन, तपाईँहरू पहिला छिउ गरेर जाने कि श्रम मन्त्रीले हात छिउ गरेपछि मात्रै छु है म भनेर जाने?
यस्तो छ। अब त्यो तपाईँको शब्द चयनप्रति म गइनँ। अब यो नयाँ गन्तव्य खोज्ने काम चाहिँ नि वैदेशिक रोजगार बोर्डकै हो होइन। विभिन्न देशमा चाहिँ नि हुने श्रम सम्झौताहरूको ड्राफ्ट बनाउनेदेखि लिएर सबै काम चाहिँ नि वैदेशिक रोजगार बोर्डले नै गर्ने हो। तर पनि कतिपय अवस्थामा चाहिँ नि मन्त्रालयले गर्दाखेरि चाहिँ नि काम सहजीकरण हुन्छ भन्ने लागेर मन्त्रालयले गर्ने गरेको छ। त्यसमा हामीले सहजीकरण गरेर हामीले सघाउने चाहिँ गरेका छौँ है। फेरि
अहिलेसम्म कहाँ कहाँ खोजियो त त्यो पनि भनिदिनु।
अब यस्तो भयो, जर्मनको,
त्यो त श्रम सम्झौता भइसक्यो क्या, अरू नयाँ कुरा गर्नु।
होइन, त्यो श्रम सम्झौता पनि त्यो अब एक पान्ने त्यो त्यस्तै खालको छ, त्यसलाई अलिक पछि डिटेलमा बताउँला। त्यो चाहिँ नि सम्झौता भन्दा पनि त्यो सहमति जस्तो मात्रै हो त्यो। अनि हामीले स्पेनको पनि तयारी गरिरहेका छौँ। जस युरोपियन मुलुकहरू धेरैवटाको ड्राफ्ट बनाएर राखेका छौँ, फाइनल हुन हुन मात्रै बाँकी छ।
त्यो त सहमति मात्रै भएर त सम्झौता हुने त्यत्रो छलफल लाने किन रहेछ?
होइन, त्यसमा अलिकति त्यो केही प्राविधिक कमी कमजोरी छ हाम्रो पक्षबाट पनि, जर्मनको पक्षबाट पनि। त्यसमा चाहिँ नि दुई पक्ष छलफल हुँदैछ। त्यसलाई चाहिँ नि अझ बढी छलफल गरेपछि मात्रै।
भनेपछि त्यो बेला चाहिँ सम्झौता भएको होइन रहेछ।
होइन, सम्झौता सहमतिको रूपको मात्रै भयो कि सानो खालको भयो र डिटेल चाहिँ नि त्यसमा लेखिएको भएन कि दुई पान्ने खालि यस्तो यस्तो गर्छौँ भन्ने भयो, गरिएको चाहिँ नि विस्तृत सम्झौता हुनै बाँकी छ त्यसमा।
मसी मात्रै सकिएछ त्यसो।
अब अर्को मैले के जोडेँ भने जस्तै एनआइडीमा जोड्ने भनेर मन्त्रालयले डिसिजन गरेको छ र त्यो जोडिन्छ पनि होइन। अब त्यसमा हामीले यो श्रमाधान कल सेन्टरबाट पनि श्रम संसारलाई चाहिँ एनआइडीमा जोड्ने र अब अगाडि बढ्ने भन्ने सन्दर्भमा यो श्रमाधान कल सेन्टरले पनि सपोर्ट गर्ने गरेको चाहिँ कार्यक्रम तयार गरेका छौँ। त्यसमा मन्त्रालयसँग बसेर थप छलफल गर्नै बाँकी छ। त्यो भएको हुनाले एनआइडीमा जोड्ने निर्णय भइसकेको छ, प्राविधिक केही मिल्दै होला, अब भरे भोलि नै तपाईँ हामीले देख्न पाउनेछौँ यो सम्बन्धमा। अब पिडिओटी राम्रो नभएको भन्ने सन्दर्भमा चाहिँ नि यो समय सापेक्ष नभएको भन्ने तपाईँ हामी सबैलाई फिल भएको कुरा हो। यसलाई समय सापेक्ष बनाउनलाई हामीले अहिले पाठ्यक्रमको ड्राफ्ट तयार पार्दैछौँ। यहाँहरूले पनि अलिअलि केही फिडब्याकहरू हाम्रो इमेलमा पठाइदिनु भयो भने ती फिडब्याकहरूलाई पनि हामीले यहाँहरूको सुझावहरूलाई चाहिँ नि राख्नेछौँ र त्यो ड्राफ्टलाई चाहिँ नि हामीले बोर्डमा पेस गर्नेछौँ। अहिले बोर्डमा पेस गरेका छैनौँ, सरोकारवालाहरूसँग छलफल गरिराखेका छौँ। अब मैले अहिले यही कार्यक्रममा पनि मिडियाका साथीहरूलाई के अनुरोध गर्छु भने पूर्व अभिमुखीकरण तालिममा विदेश जानुभन्दा अगाडि कस्ता कस्ता विषयहरू राख्दाखेरि ठिक हुन्छ भन्ने इमेलमा अथवा चाहिँ नि केही हाम्रै मेरै मोबाइलको वाट्सएपमै पनि केही भोइस कलको रूपमा चाहिँ नि केही पठाइदिनु भयो भने त्यसलाई मैले मिटिङमा राखेर ल फलानु पत्रकारले यस्तो चाहिँ नि सुझाव दिनुभएको छ, यो विषयहरू समेट्न कतिको सकिन्छ भनेर त्यो निर्देशक समिति छ हामीसँग, त्यो निर्देशक समितिको मिटिङमा राख्नेछु। र अब कतिपय मान्छेहरू यहाँबाट मेडिकल चेक गरेर चुस्त दुरुस्त भएर गएका हुन्छन्, तर उहाँ पुगिसकेपछि हप्ता दिन, 10 दिन, 15 दिनमा चाहिँ नि बिरामी भएको, मृत्यु भएको, अनि मुटुमा दाग देखिएको, फोक्सोमा दाग देखिएको आदि इत्यादि यो अब विभिन्न मिडियाहरूमा आइरहेको छन्। यी कुरा सत्य हुन्, तर कतिपय कस्तो हुँदो रहेछ भने डाक्टरहरूसँगको छलफलमा हामीले के देख्यौँ भने कतिपय त्यो जाँच्ने बेलामा केही कुरा खान हुने, केही कुरा खान नहुने, खाली पेट आउनु हुने, खाएर आउने आदि इत्यादि यस्ता विषयवस्तु चाहिँ नि ती प्राविधिक कुराहरू डाक्टरले भने अनुसार बिमारी नगएका कारणले त्यस्तो चाहिँ नि कमी कमजोरी हुने हुन्छ भन्ने डाक्टरहरूको भनाइ मैले यहाँ जस्ताको तस्तै डाइरेक्ट स्पिचमा राखेँ। र अर्को भनेको चाहिँ यो हार्ट अट्याक मुटुसँग सम्बन्धित विषयवस्तु चाहिँ नि तत्कालै हुने र त्यसको सिम्टम्स चाहिँ अगाडि नदेखिने पनि हुन्छ अरे कतिपय अवस्थामा, त्यो कारणले त्यस्तो भएको हुनसक्छ। नत्र समग्रमा चाहिँ नि चाहे पिडिओटीको होस्, चाहे तालिमको होस्, चाहे चाहिँ नि यो स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु होस्, समग्रमा चाहिँ नि खराब छैन है।